सधैँ कुराकानी गर्दा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। ल है, यो चाहिँ पोलाइटमा रहेको छ। सुरुमा रहेको छ हालसालै के गर्दै हुनुहुन्छ भन्नु पर्यो है। कसैलाई चाहिँ अब हालसालै के गर्दै हुनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ साइकिन वा दोसिते इमास्का। साइकिन वा दोसिते इमास्का भनेको चाहिँ हालसालै के गर्दै हुनुहुन्छ भनेको है। कसैलाई चाहिँ अब भेट हुँदा के गर्दा सोध्नु पर्यो भने चाहिँ साइकिन वा दो सितैमास्का भन्न सक्नुहुन्छ है। दौ सितै भनेको किन पनि रहेको छ, यहाँ चाहिँ दौ छुट्टै रहेको छ, सितैमास्का भनेको चाहिँ के गर्दै हुनुहुन्छ भनेको है। साइकिन वा दो सितैमास्का भनेको चाहिँ हालसालै हैन के गर्दै हुनुहुन्छ भनेर सोधेको है। त्यस्तै अर्को वाक्यमा लागौँ, व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ है भन्नु पर्यो है। यो वाक्य चाहिँ अब केही कुरा गर्दाखेरि चाहिँ यस्तो चाहिँ प्रयोग गर्न सकिन्छ। इसोगासी केरेवा आतोदे देमो इदेस्यो। इसोगासी केरेवा आतोदे देमो इदेस्यो भनेको चाहिँ व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ है भनेको है। यो चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ अब यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्दाखेरि चाहिँ अब ऊ व्यस्त छ जस्तो लाग्यो भने चाहिँ व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ है भन्न सकिन्छ नि। त्यस्तोमा चाहिँ इसोगासी केरेवा आतोदे देमो इदेस्यो भन्न सक्नुहुन्छ है। इसोगासी केरेवा आतोदे देमो इदेस्यो भनेको चाहिँ व्यस्त भए पनि हैन ठिक छ पछि गर्नु भन्न खोजेको है। व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ भन्न खोजेको है। त्यस्तै अब अर्को सेन्टेन्स छ जापानिज सिक्नमा चाहिँ यस्ता सेन्टेन्सहरू हजुरहरूले जान्नुभयो भने चाहिँ अलि छिटो खत्रै हुन्छ है। त्यही भएर यो चाहिँ पढिराख्नुहोस्, कण्ठ पारिहाल्नुहोस् है यस्ता वाक्यहरू चाहिँ। सप्ताहन्तमा केही योजना छ, केही गर्ने योजना छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिउमाचु नि नानीका योतेगा आरिमास्का। सिउमाचु नि नानीका योतेगा आरिमास्का भनेको चाहिँ सप्ताहन्तमा केही योजना छ भनेको है। अब साथीभाइ कसैलाई चाहिँ केही गर्ने योजना छ हैन, सप्ताहन्त भनेको चाहिँ यो सिउमाचु भनेको चाहिँ के हो भनेको चाहिँ शनिबार र आइतबार है, बिदाको दिनलाईमा चाहिँ के गर्ने योजना छलाई चाहिँ जापानिजमा चाहिँ सिउमाचु नि नानीका योतेगा आरिमास्का भनेको चाहिँ अब शनिबार आइतबार चाहिँ के गर्ने योजना छ, के प्लान छ भनेको है। हजुरले यो पनि भन्न सक्नुहुन्छ। सिउमाचु नि नानीका योतेगा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अब अर्को सेन्टेन्स रहेको छ म पहिला जान्छु भन्नु पर्यो है। अब केही काम गर्दा केही गर्दा म पहिला जान्छु भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ अलि अग्रजहरूलाई ठुलोलाई भन्नु पर्यो भने चाहिँ ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास भनेको चाहिँ म पहिला जान्छु भनेको है। पहिला जान्छु भनेको चाहिँ होइन, पहिला जान्छु, फर्स्टमा जान्छु भनेको है। यो चाहिँ ठुलोलाई भन्दाखेरि चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अब नेक्स्ट रहेको छ गएर आउँछु। अब गएर आउँछु भन्नु पर्यो भनेर चाहिँ अब यो चाहिँ सजिलो छ, इत्ते किमास। इत्ते किमास भनेको चाहिँ गएर आउँछु भनेको है। इत्ते किमास भनेको चाहिँ गएर आउँछु। इकिमास किमास त्यही फर्ममा लैयो, इत्ते भयो किमास भनेको आउँछु। गएर आउँछुलाई चाहिँ इत्ते किमास भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ जानुहोस् हैन, फिर्ता आउनुहोला भन्नलाई चाहिँ इत्ते रास्याई। इत्ते रास्याई। इत्ते रास्याई भनेको चाहिँ अब म गएर आउँछु भन्दाखेरि चाहिँ अब उताबाट जवाफमा चाहिँ जानुहोस् फिर्ता आउनुहोस् भनेको है। गएर आउनुहोस् भन्दाखेरि चाहिँ इत्ते रास्याई भनिन्छ है। इत्ते रास्याई भनेको चाहिँ जानुहोस् फिर्ता आउनुहोला भनेको है। यो चाहिँ अब हामीले अब कामतिर उ गर्दा चाहिँ इतादाकी मास भनिन्छ नि, खाना खानुभन्दा अगाडि अनि तेन्चोले चाहिँ इत्ते रास्याई भन्छ नि त, हजुरहरूले सुन्नुभएको होला। त्यस्तोमा चाहिँ यो प्रयोग हुन्छ। कसैले चाहिँ गएर आउँछु भन्नु पर्यो भने भन्छ भने चाहिँ आफूले चाहिँ इत्ते रास्याई भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ स्वागत छ फिर्ता आएकोमा हैन, जानुहोस्। अब फिर्ता आउँदाखेरि चाहिँ हैन अब हामीले के भनिन्छ, गोचिसो सामादेशिता पनि भनिन्छ हैन, मिठा खाना दिएको धन्यवाद हैन। फिर्ता गएर आउँदाखेरि चाहिँ स्वागत छ फिर्ता आएकोमा भन्नु पर्यो भने चाहिँ उखाएरी नासाई। उखाएरी नासाई। उखाएरी नासाई भनेको चाहिँ स्वागत छ फिर्ता आएकोमा भनेको है। यो पनि हजुरले जान्न सक्नुहुन्छ। भनिराखेको हुन्छ के भनौँ के भनौँ भनेर अल्मलिनुभन्दा यो चाहिँ जानेको राम्रो रहन्छ है। उखाएरी नासाई। उखाएरी नासाई भनेको चाहिँ स्वागत छ भनेको है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ ध्यान दिनुहोस् होसियार हुनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कि हो चुकेते खुदासाई। कि हो चुकेते खुदासाई। कि हो चुकेते खुदासाई भनेको चाहिँ ध्यान दिनुहोस् होसियार हुनुहोस् भनेको है। ध्यान दिनुहोस्, केही काम गर्दा चाहिँ के हो चुकेते भन्छ नि त।
तेन्चोले मैले काम गर्दा नि कियो चुकेते भनिरहेको हुन्छ है, ध्यान दिएर गर भनेको है। त्यो चाहिँ कियो चुकेते खुदासाई भनेको चाहिँ ध्यान दिनुहोस्, होसियार हुनुहोस् भनेको है। कियो चुकेते खुदासाई भनेको चाहिँ ध्यान दिनुहोस्, होसियार हुनुहोस् भनेको है। हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो सकेपछि अरू भिडियो पनि सबै हेर्नुहोला है। त्यस्तै नेक्स्ट रहेको छ कृपया भित्र आउनुहोस् हैन। कृपया भित्र आउनुहोस्लाई चाहिँ दौजो ओहाइरी खुदासाई, दौजो ओहाइरी खुदासाई, दौजो ओहाइरी खुदासाई भनेको चाहिँ कृपया भित्र आउनुहोस् भनेको है। अब चाहिँ कृपया भित्र आउनुहोस् भन्नु पर्यो भने चाहिँ दौजो ओहाइरी खुदासाई भन्न सक्नुहुन्छ है। र चाहिँ ठुलाहरूलाई भन्न सक्नुहुन्छ है। ठुलालाई चाहिँ सिधै अब भन्दाखेरि चाहिँ दौजो ओहाइरी खुदासाई भन्नुभयो भने चाहिँ पोलाइटमा सुनिन्छ। कृपया भित्र आउनुहोस्लाई चाहिँ दौजो वाहाइरी खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै यतातिर आउनुहोस् भन्नु पर्यो भने चाहिँ कोचिराए दौजो हैन, कोचिराए दौजो भनेको चाहिँ यतातिर आउनुहोस् भनेको है। कोचिराए दौजो भनेको चाहिँ यतातिर आउनुहोस् रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सुरक्षित रूपमा फर्कनुहोस् हैन। कियो चुकेते खाएते खुदासाई, कियो चुकेते खाएते खुदासाई हैन, ध्यान दिएर फर्कनुहोस् भनेको के हैन। उस्तै त्यसनै कियो चुकेते खाएते खुदासाई, ढिला भइसक्यो हैन, छिटो राम्रो ध्यान दिएर फर्कनुहोस् भनेको है, सुरक्षित रूपमा फर्कनुहोस् रहेको छ है। कियो चुकेते खाएते खुदासाई भनेको चाहिँ ध्यान दिएर हैन सुरक्षित रूपमा फर्कनुहोस् भनेको है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ के फोन गर्न मिल्छ भनेको के, देनबा हो खाकेते मोइ देशका। यो चाहिँ अनुमति माग्दा हैन, कार्यालय वा घरमा चाहिँ कोहीसँग चाहिँ अनुमति माग्दाखेरि चाहिँ के फोन गर्न मिल्छ भन्नु पर्यो भने चाहिँ देनबा हो खाकेते मोइ देशका हैन, देनबा हो खाकेते मोइ देशका भनेको चाहिँ के फोन गर्न मिल्छ यहाँ भनेको है। यो चाहिँ पोलाइट रहेको छ है। देनबा हो खाकेते मोइ देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै कहीँ जानु पर्यो भने इत्ते मोइ देशका भन्नुहुन्छ नि, त्यस्तै यो चाहिँ देनबा हो खाकेते मोइ देशका भनेको चाहिँ के फोन गर्न मिल्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कहाँ लन्च खानुहुन्छ। अब कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ अब बाटा हिँड्दै चाहिँ कहाँ खाने कहाँ खाने दोधारमा परिन्छ नि त। अब कहाँ लन्च खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ दुकोदे रान्ची ताबेमास्का, दुकुदे रान्ची ताबेमास्का भनेको चाहिँ कहाँ लन्च खाने भनेको है, सोधेको है, कहाँ खानुहुन्छ भनेको है। दुकोदे लान्ची ताबेमास्का भनेको चाहिँ कहाँ लन्च खानुहुन्छ भनेर सोधेको। त्यस्तै अब नेक्स्ट रहेको छ त्यसको बारेमा के लाग्छ भन्नु पर्यो है। त्यसको बारेमा के लाग्छलाई चाहिँ जापानिजमा चाहिँ सोरेनी चुइते दो ओमोइमास्का, सोरेनी चुइते दो ओमोइमास्का भनेको चाहिँ त्यसको बारेमा के लाग्छ हैन। कसैलाई चाहिँ अब केही कुरा गर्दा केही गर्दा हैन त्यसको बारेमा के लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ सोरेनी चुइते दो ओमोइमास्का, त्यसको बारेमा के सोच्नुहुन्छ भनेको है। सोरेनी चुइते दो ओमोइमास्का भनेको चाहिँ त्यसको बारेमा के सोच्नुहुन्छ के लाग्छ भनेको। त्यस्तै नेक्स्ट रहेको छ अरू केही सोध्न छ हैन, अरू केही बाँकी छ, केही प्रश्नहरू छ भनेर सोध्नु पर्यो भने चाहिँ होकानी नानीका सिचुमन वा आरिमास्का, होकानी नानीका सिचुमन वा आरिमास्का भनेको चाहिँ अरू केही सोध्न छ भनेको है। अरू केही सोध्न छलाई चाहिँ जापानिजमा चाहिँ होकानी नानीका सिचुमन वा आरिमास्का भनेको चाहिँ अरू केही सोध्न छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ हिजोबाट बिल्कुलै सुतेको छैन, हिजोबाट कति पनि सुतेको छैनलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्नु पर्यो त? हामीहरू त धेरै सुतेको हुन्नौँ होइन, धेरै सुतेको पनि हुन्न यहाँ जापानमा चाहिँ काम गएको गर्दा कहिले निद्रा लाग्दैन त्यस्तै होइन। त्यही हिजोबाट कति पनि सुतेको छैनलाई चाहिँ किनौकारा जेनजेन नेतेनाइदेश, किनौकारा जेनजेन नेतेनाइदेश भनेको चाहिँ हिजोबाट कति पनि सुतेको छैन भनेको है। किनौकारा जेनजेन नेतेनाइदेश, नेतेनाइदेश भनेको चाहिँ सुतेको छैन भनेको है। किनौकारा जेनजेन नेतेनाइदेश भनेको चाहिँ अब किन हिजोबाट बिल्कुलै सुतेको छैन भनेको है। किनौ भनेको हिजो रहेको, कारा भनेको बाट, जेनजेन भनेको चाहिँ कति पनि है, बिल्कुलै कति पनि, नेतेनाइ भनेको चाहिँ सुतेको छैन भयो है। किनौकारा नेतेनाइ जेनजेन नेतेनाइ देश भनेको चाहिँ हिजोबाट बिल्कुलै कति पनि सुतेको छैन भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, यो चाहिँ जता नि चाहिने हुन्छ है। म कन्फ्युज छु, अब कहीँ कतै चाहिँ अब म कन्फ्युज छु भन्नु पर्यो भने चाहिँ वातासी वा कुनरान सितैमास, वातासी वा कोनरान सितेइमास। वातासी वा कोनरान सितेइमास भनेको चाहिँ म कन्फ्युज छु भनेको है। के अरे म कन्फ्युज छुलाई चाहिँ जापानिजमा चाहिँ वातासी वा कोनरान सितेइमास हैन, कोनरान सितेइमास भनेको चाहिँ म कन्फ्युज छु भनेको है। के अरे यो चाहिँ ट्याक्क कन्ठ पार्नुहोस् है। कोनरान सितेइमास भनेको चाहिँ कन्फ्युज छु भनेको है। अब काम गर्दा केही गर्दा चाहिँ अब आएन, केही गर्दा चाहिँ वातासी वा कोनरान सितेइमास भन्नुभयो भने चाहिँ यो कन्फ्युज रहेछ भनेर फेरि सिकाइदिन पनि सक्छन् है। त्यही भएर चाहिँ वातासी वा कोनरान सितेइमास भनेको चाहिँ म कन्फ्युज छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ के को कुरा हो भन्नु पर्यो है। के को कुरा हो भन्नु पर्यो भने चाहिँ नान्नो कोतो देशका, नान्नो कोतो देशका, नान्नो कोतो देशका भनेको चाहिँ अब यो के को कुरा हो भनेको है। सरसर्ती अब नानो भनेको के, नान्नो कोतो देशका के को कुरा हो हुन्छ। तर अब केही कुरा चाहिँ अब छ, अब के को कुरा हो भन्नु पर्यो भने चाहिँ हैन नान्नो कोतो देशका हैन, कसैले के कुरा गर्दैछन्, कसको बारेमा कुरा गर्दैछन् भन्नु पर्यो भने चाहिँ के को कुरा हो भनेर सोध्नु पर्यो भने चाहिँ नान्नो कोतो देशका भनेर सोध्न सक्नुहुन्छ है। नान्नो कोतो देशका भनेको चाहिँ के को कुरा हो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ केही भयो भने भन्नुहोस् हैन, कसैलाई चाहिँ अब केही भयो भने भन्नुहोस् भन्नु पर्यो भने चाहिँ नानीका आत्तारा इत्ते खुदासाई, नानीका आत्तारा इत्ते खुदासाई, नानीका आत्तारा इत्ते खुदासाई भनेको चाहिँ केही भयो भने भन्नुहोस् भनेको है। नानीका आत्तारा इत्ते खुदासाई, नानीका आत्तारा इत्ते खुदासाई भनेको चाहिँ केही भयो भने भन्नुहोस् रहेको छ है। के अरे नानीका आत्तारा इत्ते खुदासाई भनेको चाहिँ केही भयो भने भन्नुहोस् भनेको है। त्यस्तै अब नेक्स्ट रहेको छ पर्खनुहोस्। अब कसैलाई चाहिँ पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ मात्ते खुदासाई, मात्ते खुदासाई, मात्ते खुदासाई भनेको चाहिँ पर्खनुहोस् भनेको है। फोनमा केही कसैमा चाहिँ पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ मात्ते खुदासाई भन्न सक्नुहुन्छ है। म पर्खिरहेको छु भन्दा मात्तेमा नै हुन्छ, तर पर्खनुहोस्लाई चाहिँ मात्ते खुदासाई भनेर भन्न सक्नुहुन्छ। अब एन्सर आउला उताबाट, मोबाइलमै होस् कसैमा होस्, हुन्छ छिटो आउनुहोस् भन्नु पर्यो भने चाहिँ हाई हायाको किते खुदासाई, हाई हायाको किते खुदासाई भनेको चाहिँ हुन्छ छिटो आउनुहोस् भनेको है। हुन्छ छिटो आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ हाई हायाको किते खुदासाई। यो किते भनेको चाहिँ किमासको ते फर्ममा लाएर चाहिँ किते भएको है। हायाको भनेको छिटो त जानिराख्नुहोस्, खुदासाई भनेको चाहिँ अब पोलाइटमा रहेको छ। हाई हायाको किते खुदासाई भनेको चाहिँ हुन्छ छिटो आउनुहोस् रहेको छ है। अब छिटो आउनु, अब आफूसँग टाइमै छैन, अब छिटो आउनु पर्खन सक्नुहुन्न भने चाहिँ मसँग पर्खने समय छैन भन्नु पर्यो है। पर्खने समय छैनलाई चाहिँ जापानिजमा चाहिँ माचु जिखानगा आरिमासेन, माचु जिखानगा आरिमासेन भनेको चाहिँ पर्खने समय छैन भनेको है। माचु जिखानगा आरिमासेन भनेको चाहिँ पर्खने समय छैन भनेको है। भिडियो टाउको दुखेको छ, अब केही भएर त गाह्रो भयो नि त। मेरो टाउको दुखेको छलाई चाहिँ जापानिजमा चाहिँ आतामागा इताइदेश, आतामागा इताइदेश, आतामागा इताइदेश भनेको चाहिँ मेरो टाउको दुखेको छ भनेको है। टाउको दुख्नुलाई चाहिँ आतामागा इताइदेश भनिन्छ है। आतामागा इताई भनेको चाहिँ टाउको दुखेको छ रहेको छ है। त्यस्तै अब पेट दुखेको छ यसैमा हुन्छ, पेटलाई चाहिँ के भन्छ ओनाखा भन्छ है। ओनाखागा इताइदेश भन्नु पर्यो भने चाहिँ पेट दुखेको छ हुन्छ, त्यसरी बनाउन सकिन्छ। अब मेरो टाउको दुखेको छलाई चाहिँ आतामागा इताइदेश रहेको छ। अब टाउको दुख्यो, बिरामी पर्यो, अब के हुन्छ त अस्पताल जान मन लाग्छ है। म अस्पताल जान चाहन्छुलाई चाहिँ ब्योइन ए इकिताइदेश, ब्योइन ए इकिताइदेश भनेको चाहिँ म अस्पताल जान चाहन्छु भनेको है। यो इकिताई भनेको चाहिँ जान चाहनु, ब्योइन भनेको चाहिँ अस्पताल रहेको छ। ब्योइन ए इकिताइदेश भनेको चाहिँ म अस्पताल जान चाहन्छु रहेको छ। अब अस्पताल गइयो होइन, मैले औषधि खाएँ होइन, मैले औषधि चाहिँ खाइसकेँ भन्नु पर्यो भने चाहिँ कुसुरी हो नोमिमासिता, कुसुरी हो नोमिमासिता, कुसुरी हो नोमिमासिता भनेको चाहिँ मैले औषधि खाएँ भनेको है। कुसुरी भनेको चाहिँ औषधि रहेको छ है। कुसुरी हो नोमिमासिता भनेको चाहिँ पास्टमा भयो, मैले औषधि खाएँ खाइसकेँ भनेको है। मैले औषधि खाइसकेँ खाएँलाई चाहिँ कुसुरी हो नोमिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब म ठिक छु, औषधि खाएपछि ठिक भइन्छ होइन, कि आराम गरेपछि अब म ठिक छुलाई चाहिँ जापानिजमा चाहिँ मो दाइजोबु देश, मो दाइजोबु देश, मो दाइजोबु देश भनेको चाहिँ अब म ठिक छु भनेको है। अब ठिक भएपछि के गरिन्छ त, अब के गरिन्छ त म टिभी हेरिरहेको छु। म टिभी हेरिरहेको छुलाई चाहिँ जापानिजमा चाहिँ तेरेबियो मितेइमास, तेरेबियो मितेइमास, तेरेबियो मितेइमास भनेको चाहिँ म टिभी हेरिरहेको छु भनेको है। तेरेबियो मितेइमास भनेको चाहिँ म टिभी हेरिरहेको छु। त्यस्तै नेक्स्ट रहेको छ, अब कार्डबाट तिर्न मिल्छ भन्नु पर्यो है। पैसा चाहिँ कार्डबाट तिर्न मिल्छ भनेर सोध्नलाई चाहिँ जापानिजमा चाहिँ कादो दे हाराएमास्का, कादो दे हाराएमास्का भनेको चाहिँ कार्डबाट तिर्न मिल्छ भनेको है। कोन्बिनीमा चाहिँ अब पैसा अब छैन जस्तो लाग्यो, अब हजुरलाई कार्डबाट तिर्न मन छ भने चाहिँ कादो दे हाराएमास्का भनेर भन्न सक्नुहुन्छ है। कादो दे हाराएमास्का भनेको चाहिँ कार्डबाट तिर्न मिल्छ भनेर सोधेको है। मिल्छ भन्यो भने चाहिँ हजुरले तिर्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, अब यो चाहिँ अब बाटोतिर कहीँ कतै जाँदाखेरि चाहिँ विशेष काम लाग्छ है। कृपया यहाँ पर्खनुहोस् भन्ने है। कृपया यहाँ पर्खनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कोकोदे मात्ते खुदासाई, कोकोदे मात्ते खुदासाई, कोकोदे मात्ते खुदासाई भनेको चाहिँ कृपया यहाँ पर्खनुहोस् भनेको है। कसैलाई चाहिँ यहाँ पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ कोकोदे मात्ते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै, म चाहिँ टेक्स्ट साउन्ड अफ गरेर राखिदिन्छु, हजुरले चाहिँ आफै प्र्याक्टिस गर्नुहोस् है। हाम्रो च्यानलमा अरू पनि भिडियोहरू रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ, गएर हेर्नुहोला, यो पनि प्र्याक्टिस गर्नुहोला, अन्त्यसम्म हेर्नुहोला है। ल सुरु गर्नुहोस्।